नमस्कार साथीहरू, तपाईलाई यस ई ज्ञानगुञ्ज च्यानलमा स्वागत छ। आज तपाईहरूमाझ म आरम्भ माइक्रोफाइनान्सले जारी गर्न लागेको आइपिओ को बारेमा चर्चा गर्दैछु। आरम्भ माइक्रोफाइनान्स वित्तीय संस्थाले साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ। धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि कम्पनीले 2074 पुस 20 गते अनुमति पाएको हो। वित्तीय संस्थाले 100 रुपियाँ अंकित 2,94,000 किता साधारण सेयर निष्कासन गर्नेछ। संस्थाले कम्पनीका कर्मचारी समेतलाई गरी 2 करोड 94 लाख रुपियाँ बराबरको साधारण सेयर निष्कासन गर्ने जनाएको छ। सो सेयर रकम कुल चुक्ता पुँजीको 49% हो। आइपिओ निष्कासनका लागि यस वित्तीय संस्थाले एनआईसी एसिया क्यापिटल लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको हो। आरम्भ माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडको मुख्य कार्यालय बनेपा 10 काभ्रे पलाञ्चोकमा रहेको छ। यो संस्था नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो। विगत 2 वर्षदेखि यस संस्थाले नेपालका 15 पहाडी जिल्लामा वित्तीय सेवा दिँदै आएको जानकारी छ। आइपिओको निष्कासन मिति भने तोकिएको छैन। मिति सार्वजनिक भएपछि यस भिडियोको डिस्क्रिप्सनमा राखिन्छ, कृपया हेर्नुहोला। तपाईलाई आरम्भ माइक्रोफाइनान्स वित्तीय संस्थाले जारी गर्न लागेको आइपिओको बारेमा जानकारी दिए। यस विषय सम्बन्धी तपाईलाई कुनै जिज्ञासा भए कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र यस च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीलाई सहयोग गर्नुहोला। तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो र तपाईले अरूलाई पनि यो भिडियो जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया आफ्नो साथीहरूमाझ फेसबुक, ट्विटरमा सेयर गर्नुहोला। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार साथीहरू, तपाईलाई यस ई ज्ञानगुञ्ज च्यानलमा स्वागत छ। आज तपाईहरूमाझ म आरम्भ माइक्रोफाइनान्सले जारी गर्न लागेको आइपिओको बारेमा चर्चा गर्दैछु। आरम्भ माइक्रोफाइनान्स वित्तीय संस्थाले साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ। धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि कम्पनीले 2074 पुस 20 गते अनुमति पाएको हो। वित्तीय संस्थाले 100 रुपियाँ अंकित 2,94,000 किता साधारण सेयर निष्कासन गर्नेछ। संस्थाले कम्पनीका कर्मचारी समेतलाई गरी 2 करोड 94 लाख रुपियाँ बराबरको साधारण सेयर निष्कासन गर्ने जनाएको छ। सो सेयर रकम कुल चुक्ता पुँजीको 49% हो। आइपिओ निष्कासनका लागि यस वित्तीय संस्थाले एनआईसी एसिया क्यापिटल लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको हो। आरम्भ माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडको मुख्य कार्यालय बनेपा 10 काभ्रे पलाञ्चोकमा रहेको छ। यो संस्था नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो। विगत 2 वर्षदेखि यस संस्थाले नेपालका 15 पहाडी जिल्लामा वित्तीय सेवा दिँदै आएको जानकारी छ। आइपिओको निष्कासन मिति भने तोकिएको छैन। मिति सार्वजनिक भएपछि यस भिडियोको डिस्क्रिप्सनमा राखिन्छ, कृपया हेर्नुहोला। तपाईलाई आरम्भ माइक्रोफाइनान्स वित्तीय संस्थाले जारी गर्न लागेको आइपिओको बारेमा जानकारी दिए। यस विषय सम्बन्धी तपाईलाई कुनै जिज्ञासा भए कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र यस च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीलाई सहयोग गर्नुहोला। तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो र तपाईले अरूलाई पनि यो भिडियो जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया आफ्नो साथीहरूमाझ फेसबुक, ट्विटरमा सेयर गर्नुहोला। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।